खै त अझै कहाँ हराछन्? आज यतिकै आएको थियो र योभन्दा पहिलेको क्लासमा नि?
यस्तै हो सर, 26 होला।
खै 22 मात्रै देखाइरहेछ।
पढाउँदै छु, आउँदै गर्छन्।
ल तब ठिक छ अब। ल हेरौँ अब च्याप्टर 3 लाइन्स प्याराबोला सिस्टम्स हैन। यसमा केही फर्मुलाहरू छ, एकदम सिम्पल सिम्पल फर्मुला, अलरेडी पहिले स्कुलमै पढिसकेका हो। अनि प्लस टूमा जसले म्याथ पढाएको छैन तिनीहरूले पनि अहिले स्कुलमै 9 10 मा सबै फर्मुलाहरू पढिसकेका छौ। फर्स्ट फर्मुला हेर, स्लोप टु पोइन्ट हैन, दुईटा पोइन्ट दिएको हुन्छ, त्यो पोइन्टबाट हैन जाने स्लोप चाहिँ कति हो, त्यसको स्लोपको फर्मुला हुन्छ slope equal to y2 minus y1 by x2 minus x1। दुईटा पोइन्ट दिएकै हुन्छ। जस्तै मानौ तिमीलाई एउटा पोइन्ट 2 5 दियो, अर्को 3 6 दियो, जुनसुकै दुईटा पोइन्ट दियो हैन, त्यसको स्लोप चाहिँ कति हो भनेर फाइन्ड आउट गर्ने भने त्यसको स्लोपको फर्मुला यो चाहिँ हो है। स्ट्रेट लाइनको slope y2 minus y1 by x2 minus x1, first formula. अब के भयो?
ए होइन सर, मेरो त भइरहेछ क्या इको।
ए
क्या साथी पछाडि।
अनि point slope form, second formula point slope form, एउटा पोइन्ट दिएको हुन्छ, एउटा स्लोप दिएको हुन्छ भने त्यो इक्वेसन हैन, त्यो स्ट्रेट लाइनको इक्वेसन चाहिँ के हुन्छ भने y minus y1 equal to m into x minus x1 हैन। Equation of line having slope m and passing through the point x1 y1 is given by यति। मतलब एउटा पोइन्ट दियो, एउटा स्लोप दियो भने त्यो हाम्रो त्यो लाइनको इक्वेसनको फर्मुला चाहिँ y minus y1 equal to m अनि इन्टु x minus x1। अब x1 y1 को भ्यालु हाल्ने, यहाँ m को भ्यालु हाल्ने, बस जे आउँछ लिनियर इक्वेसन आउँछ, that's your answer. त्यही हुन्छ हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन। अर्को फर्मुला छ थर्डमा टु पोइन्ट्स फर्म। अब दुईटा पोइन्टबाट जाने लाइनको इक्वेसन भन्ने हुन्छ तिमीलाई निकाल्न, दुईटा पोइन्ट दिएको हुन्छ भने त्यो लाइनको इक्वेसन के भने त्यसको फर्मुला छ y minus y1 equal to y2 minus y1 upon x2 minus x1 into x minus x1। भनेको माथि के जुन फर्मुला छ यहाँ यसको m को ठाउँमा हैन, यो m को भ्यालु यो फर्मुला जुन छ हाम्रो जुन नम्बर 1 मा थियो त्यही फर्मुला हाल्ने हो, बाँकी सब त्यही हो। यहाँ सबै पोइन्ट हाल्नु, x1 y1 x2 y2, क्वेसनमा हेरिहाल्छु चिनिहाल्छु, दुईटा पोइन्ट दिने बित्तिकै टु पोइन्ट फर्मको हैन इक्वेसन हुन्छ भनेर बस यो फर्मुलामा हाल्ने भ्यालु आउँछ हाम्रो इक्वेसन, त्यही हाम्रो एन्सर। अब अर्को फर्मुला छ नेक्स्ट 4 नम्बरमा स्लोप इन्टरसेप्ट फर्मुला, सबलाई थाहा होला पहिलेदेखि, y equal to mx plus c। यो इक्वेसनमा कन्भर्ट गर्न भने हुन्छ या यस्तै टाइपको कुनै लिनियर इक्वेसन दिन्छ। अब त्यो लिनियर इक्वेसनबाट तिमीलाई भने के हुन्छ भने m र c निकाल है भने यसलाई त्यस्तो इक्वेसनलाई हामीले यो फर्ममा राख्ने, चेन्ज गर्ने र त्यसपछि m र c find out गर्ने। अब अर्को फर्मुला छ equation of vertical line is x equal to a। त्यसरी भन इक्वेसन अफ भर्टिकल लाइन मात्रै भन्दा या त equation of line parallel to the y axis and at a distance of a units from y axis is x equal to a। यो स्टेटमेन्ट भन या इक्वेसन अफ भर्टिकल लाइन भन, त्यसको इक्वेसन के हुन्छ x equal to a। भन्नुको मतलब के हो भने प्यारलको हुन्छ y एक्सिससँग, कति डिस्टेन्स x एक्सिसको a units. अब मानौ यहाँ ओरिजिनबाट a units भनेको यहाँ छ हैन, यो लाइन भने यो लाइनको इक्वेसन जो कि y एक्सिससँग प्यारल छ त्यसको इक्वेसन कति x equal to a। मानौ यहाँ ओरिजिनबाट 5 युनिट्स यति टाढा हुन्छ हैन भने अब यहाँ राइट साइड लेफ्ट साइड जे दिन्छ, लेफ्ट साइड भयो भने यतातिर माइनस ए भयो, राइट साइड भयो भने पोजिटिभ ए भयो। या 5 युनिट दिइरहेको छ भने 5, यता नेगेटिभतिर दिइरहेको छ लेफ्ट साइडतिर भने -5 भने त्यो लाइनको equation x equal to a हुन्छ, मतलब 5 दिइरहेको छ भने x equal to 5। त्यस्तै गरी equation of horizontal line is y equal to b। अब यहाँ मानौ यो फिगर छ, यो ओरिजिन भयो, यहाँबाट मानौ b युनिटसम्म छ यहाँ हैन, अरे y एक्सिससँग सरी यो x एक्सिससँग के छ प्यारलल छ भने यो लाइनको इक्वेसन हुन्छ y equal to b। अब जति दिएको हुन्छ जति डिस्टेन्स क्वेसनमा 4 5 6 7 जति y equal to त्यति युनिट्स हाम्रो आन्सर भयो, इक्वेसन अफ यो होरिजेन्टल लाइन भयो। अब अर्को फर्मुला छ 7 नम्बरमा general linear form ax plus by plus c equal to 0। यो जुनसुकै क्वेसनलाई हामीले यही हैन जेनरल लिनियर फर्ममा एन्सरमा लेख्छौँ, ठिक छ। यस्तै इक्वेसनलाई भन्छ general linear form. Okay, ax plus by plus c equal to 0 where ABC are सब ABC के हो सब कन्स्टेन्ट हो।
र एबी चाहिँ जिरो हुनु भएन। एबी जिरो भयो भने त भ्यारिएबलै हुँदैन। सो एबी चाहिँ जिरो हुनु भएन भने यस्तो टाइपको इक्वेसनलाई भन्छ हामीले जेनरल लिनियर हैन equation in the variables x and y अथवा an equation of the first degree, ठिक छ। र यसैमा हामीले के गर्छौँ, एन्सर लेख्ने गर्छौँ माथिको इक्वेसनहरूलाई पनि। अब एक्सर्साइजमा हेर त 3.1 पल्टाउ त, के के आउँछ, सबै आउँछ होला तिमीहरूलाई त।
अगाडिको त सजिलो होला, पछाडि ल्याङ्ग्वेजवालामा प्रब्लम हुन्छ।
ल्याङ्ग्वेजवालामा पनि त्यस्तो छैन यसमा, खालि हेर्दै पोइन्ट, यो पोइन्ट स्लोप दिइरहेको छ भने पोइन्ट स्लोपको फर्मुला लाउने, दुईटा पोइन्ट दिइरहेको छ भने दुईटा पोइन्टवाला फर्मुला लगाउने, बस त्यही खालि खोज्ने त्यो ल्याङ्ग्वेजवालामा होइन, धेरै दिमाग लाउनु हुँदैन के।
प्लस टूकै बेसिक म्याथको हो सर?
सब प्लस टूकै हो नि त्यो।
यो फर्स्ट सेमेस्टरको बुकै पुरै प्लस टूको बेसिक म्याथमा बेस्ड रहेछ।
त्यस्तोमा के छ भने सेकेन्ड सेमेस्टरमा पनि त्यही प्लस टू, सेकेन्ड सेममा त के छ भने हाम्रो derivative, application of derivative, integration, application of integration अनि डिफरेन्सियल इक्वेसन, मल्टिपल भ्यारिएबल, बस यति हो।
सजिलो, मल्टिपल भेरिएबल बाहेक सबै पढेकै छ।
मल्टिपल भ्यारिएबलमा त्यही आउँछ नि, पार्सियल डेरिभेटिभ।
मजा आउने।
पार्सियल डेरिभेटिभ त पढाएको छैन पहिले है।
छैन सर।
बस त्यो पनि सब डेरिभेटिभ हो। त्यसमा त्यो पार्सियलमा के हुन्छ भने एक्सको रिस्पेक्टमा वाइको डेरिभेटिभ पनि जिरो हुन्छ, वाइको रिस्पेक्टमा एक्स पनि जिरो हुन्छ यदि सिङ्गल छ भने। अरू भ्यारिएबल छ भने हुँदैन, नत्र सिङ्गल छ एक्सको रिस्पेक्टमा वाइ मात्रै छ भने बस त्यसको पनि जिरो हुन्छ, यति हो, अरू केही छैन, पनि सजिलै छ। अब आऊ 3.1 मा हेर त, एक्सर्साइज कति सजिलो रहेछ। 3.1 यो सबै सजिलै छ। हेर 3.1 मा कति नम्बरदेखि कति नम्बरसम्म यहाँ सोधिरहेको छ हामीलाई। 1 देखि कतिसम्म हाम्रो 8 नम्बरसम्म होइन। Find the slope of the straight line that passes through the given point. First formula use गर्ने। दुईटा पोइन्ट दिइरहेको छ, 3 2 7 10, मैले 1 नम्बर गरेको छु होइन। अब गिभन यो x1 y1 भयो first point, second point x2 y2, स्लोपको formula सबलाई थाहा छ, बस that's your answer, सक्यो। 1 देखि कति नम्बरसम्म, 8 सम्म सक्यो। छ कसैलाई के प्रब्लम?
छैन।
छैन। ल अब 10 देखि, सरी 9 देखि कतिसम्म भने 24 सम्ममा हेर, 9 देखि 24 सम्ममा एक दुईवटा मैले गर्दैछु। नम्बर 10 मा 9 10 त त्यस्तै, 10 नम्बर हेर, passes through the origin and has slope 75। 9 मा चाहिँ passes through यो पोइन्ट दिएको छ -17 होइन, मतलब यो हामीलाई पोइन्ट स्लोप फर्मको फर्मुला युज गर्ने थाहा भयो।
सर यसमा त 0 0 हुन्छ हौ सर, 7x minus y बराबर 0। त्यो दुइटै तपाईँको ओरिजिनबाट पास हुन्छ भने 0 0 भयो नि त, एक्स र x1 र y1।
10 नम्बरमा पो के भन्छ 0 0 भयो, 9 नम्बरमा त -17 भयो नि त, x1 भयो।
-17 भयो सर।
त 10 नम्बर मैले गर्दैछु छु यहाँ त अब होइन, नबुझ्ला के भन्ला, ओरिजिनको ओरिजिन भनेको 0 0 हो भने x1 y1 हाम्रो 0 0 भयो, स्लोप एम दिएकै छ 75। अब पोइन्ट स्लोप फर्मको फर्मुला हामीले युज गर्ने भने जति आउँछ त्यो हाम्रो आन्सर। ओके
ओके सर, बुझ्यो।
बुझ्यो? अब सर त्योभन्दा डिफ्रेन्ट हेर त, पासेस थ्रु सुई गर्दा गर्दै एकैचोटि अब कति नम्बरमा भने 2 पोइन्ट फर्म दिइरहेको छ 30 नम्बरदेखि हेर, पासेस थ्रु यति एन्ड यति, यसको यो भनेको के 2 पोइन्ट फर्म हो।
त्यो।
अब 2 पोइन्ट फर्मको फर्मुला होइन माथि लेखिदिएको छु, त्यही फर्मुला हामीले युज गर्ने। मैले कुन नम्बर गरिदिएको छु भने 30 नै नम्बर गरिदिएको छु।
सर सुन्नुहोस् ल सर। सर यो passes through the origin and is horizontal भनेको के हो सर?
भन्नुहोस्,
होरिजेन्टल भनेको स्लोप के हुन्छ सर?
होरिजेन्टलको स्लोप अघि भनेन मैले, होरिजेन्टलको स्लोप के हुन्छ, इक्वेसन के हुन्छ, होरिजेन्टलको इक्वेसनै भइहाल्छ नि हाम्रो।
त्यो एक्स बराबर ए वाला सर।
त्यही हो, x equals to 0।
अनि स्लोप चाहिँ के जिरो?
स्लोप त जिरो त हुँदैन।
सर त्यो ओरिजिनको त 0 0 भइहाल्यो, अब स्लोपको के हुन्छ सर?
स्लोप
एन्ड is होरिजेन्टलको स्लोप के हुन्छ, कति हुन्छ भन्नु खोजेको?
अनि स्लोप चाहिँ के भन्छ हामीले निकाल्छ कसरी?
एक्स एक्सिससित प्यारलल हुन्छ भनेपछि सर
सर मेरो क्वेसन त यतै छ
हो। माइनस हो।
एउटा पोइन्ट।
माइनस एक्स बाई why गर्ने हो सर त्यस्तोमा?
जिम्मा आउँछु।
सर, त्यो नआएरै सोधेको कि सर।
ए, नआएर तिमीले नि सोधेको? ए, तिमीले सोधिरहेको, म त तिमीलाई नै सोधिरहेको। एकीकृत लागि सोचिरहेको थियो।
हरिजन्टल भनेको एक्स एक्सिससित प्यारलल हो भनेपछि त्यसको स्लोप चाहिँ के एक्ज्याक्ट मतलब?
एक्स
त्यो हो त सर।
अनि त्यो लाइनको इक्वेसनै एक्स इक्वल टु ए हुन्छ। होरिजेन्टल छ भने कुनै युनिट त दियो होला नि त।
एक्स इक्वल्स टु जिरो होइन सर?
अनि एक्स इक्वल भने स्लोप के हुन्छ? जिरो त हुन्छ नि।
हुन्छ सर।
बुझ्यो?
किन सर, एक्स एक्सिससित प्यारलल भएर तपाईँको एक्स एक्सिसको स्लोप जिरो भएर त्यसको स्लोप जिरो गराएको सर?
अनि के अरे, प्यारलल टु why axis छ भने चाहिँ सर?
त्यसको पनि जिरै हुन्छ।
त्यसको पनि जिरो हुन्छ।
त्यसको पनि जिरो।
यस, अब कति नम्बर क्वेसन मैले गरेको छु? 13 नम्बर। 13 नम्बर हेर। 13 नम्बरमा दुईटा पोइन्ट दिइरहेको छ है। अनि दुईटा पोइन्ट यहाँ कतिदेखि? 13 नम्बरदेखि छ हाम्रो, 13, 14, 15 अनि यो 16 यहाँसम्म है। पास थ्रु टु पोइन्ट छ भने टु पोइन्ट्सको फर्मुला हामीले युज गर्ने। यही फर्मुलामा हामी भ्यालु हाल्ने। फर्स्ट पोइन्ट हाम्रो x1 y1 भयो, अनि सेकेन्ड पोइन्ट के भयो हाम्रो? x2 y2 भयो भने अब यो दुईटा पोइन्ट दिएको छ। यो फर्मुलामा हामीले टु पोइन्ट्स फर्ममा होइन भ्यालु हाल्ने सबै, बस हाम्रो linear equation, general linear equation आउँछ जति आयो, बस यो हाम्रो आन्सर भयो। ठिक छ। अब त्यसपछि 16सम्म सेमै छ है, पास थ्रु टु पोइन्ट्स नै छ भने 17मा आएर हामीलाई लाइनको इक्वेसन निकाल्नु छ जसको स्लोप 2 छ एन्ड why intercept 4 छ। भनेको एम is equal to 2 दिइरहेछ अनि सी is equal to 4 दिइरहेछ होइन। एम is equal to 2 र y intercept c equal to 4 छ भने त्यो लाइनको इक्वेसन थाहा छ हामीलाई, y equal to mx plus c। भने यहाँ भ्यालु हालिदिने, बस 2x minus y plus 4 equal to 0 answer भयो। सक्यो सक्यो।
सक्यो।
यो 1 मार्क्समा सोध्ने क्वेसनहरू यो सब त। अब त्यसपछि अब हामी 13 पछि 21 नम्बरमा हेर त, 21 नम्बर।
यो हराइजेन्टल भनेको छ भनेपछि प्यारलल टु एक्स एक्सिस।
स्लोप जिरो भयो सर। अब तपाईँको पासेस थ्रु -2 तल -5 भयो भने त्यही त हो नि सर।
होइन, स्लोप जिरो हुँदैन, स्लोप जिरो हुँदैन।
अब त्यो पोइन्ट र स्लोप फर्म युज गर्ने सर।
एमलाई zero भन्ने अन्त।
सिधा लेख्ने y is equal to -5, horizontal लाइनसँग छ होइन, होरिजेन्टल लाइन अनि पास through the
ए हजुर sir, y is equal to -5 हुन्छ सर, हो।
सिधा लेख्ने y is equal to -5, therefore y plus 5 equal to 0 answer सक्यो। बुझ्यौ?
सर कसरी थाहा भयो? कसरी थाहा पाउनु क्या भन्ने?
अब होरिजेन्टल लाइनसँग प्यारलल हुने लाइनको इक्वेसनै हामीलाई थाहा छ नि त। अघि भर्खर भनेको थिएँ नि, फर्मुलै लेखिदिएको छ नि त्यहाँ त।
होरिजेन्टलमा वाइ एक पोइन्टमा हुन्छ अनि त्यही एक्सहरू चेन्ज भइरहन्छ।
त्यो वाइ बराबर यसमा -5 छ नि त।
यहाँ दिएको छ नि हामीलाई, पोइन्टै दिइरहेको, x1 भनेको -2, y1 भनेको -5 हो भने होरिजेन्टल लाइन होइन, जो कि योसँग पासेज हुन्छ, यो पोइन्ट पास हुन्छ भने होरिजेन्टल लाइनको इक्वेसन कति? y equal to be थिएन अघि?
खै हेरेन सर मैले।
हरिजेन्टल y equals to भर्टिकलको एक्स इक्वल्स टु ए।
अघि हेरेन ल, म अघि म खै
टिपेको छैन क्या सर, त्यही भएर। टिपेको छैन क्या।
के दिएको छ? बी दिएको छैन?
हो सर।
टिपेको छैन भने सर उसले।
के दिएको छैन?
के कपीमा टिपेको छैन क्या सर, भर्खर पढाउनु भइरहेछ त्यही भएर।
कपीमा दिएको छैन?
कपीमा लेखेको छैन क्या हजुरले लेख्नु भएको फर्मुला।
ए सरी सरी, यस यस, भर्खर त म पढाइरहेको छु होइन, कपीमा लेखेको छैन। भर्खर
त्यही बिर्सि।
एकैछिन है, मेरो यहाँ त के भयो मेरो एकैछिन।
अड्क्यो जस्तो छ सर। स्क्रिन अड्केको हो सर, एउटै ठाउँ।
त्यही त नि अड्क्यो, कसरी अड्क्यो? नेट स्लो भयो कि? एकैछिन चेक गरेर आउनु दियो मलाई। यहाँ सुरुमा डाउन भयो भने त भयो त। ल आयो।
अझै त्यो देखिरहेको छ सर अघिदेखि 17 नम्बर।
17 नम्बर ठिक छ नि?
ठिक छ, 21 पो हेरेँ।
ल ल ल, ए 21 नम्बर, ल 21 नम्बर त केही छ अनलाइनको। त्यो अघिको फर्मुला भनेको होइन, फर्मुला हेर। Number equation of horizontal line हेर, y equal to be है। भर्टिकल लाइनको चाहिँ x equal to ए हुने भयो, होरिजेन्टल लाइनको y equal to be हुने भयो।
भयो सर।
ओके, अब 21, त्यसपछि एकैचोटि अब हेर 24 नम्बरमा हेर, डाइरेक्ट y equal to 0। किन लेख्यो होला y equal to 0?
Passing.
Sir एक त ओरिजिनबाट भएर चाहिँ त्यो भनेको 0, 0 भइहाल्यो। अब त्यो स्लोप सर अब 0 भइसकेपछि त सर अब के लेख्नुहुन्छ त?
बस त्यही हो, सिधा y equal to 0 पक्की हो हैन। अब आऊ त्यसपछि अब हामी 25 देखि कति नम्बरसम्म छ भने 30,
सर मैले बुझिनँ, फेरि बुझाएको छैन। 20
कति 21 नम्बर।
24 24 भर्खरै डिस्कस गरेको ओरिजिनलवाला 24।
होरिजेन्टलमा के छ भने हाम्रो इक्वेसन अफ होरिजेन्टल लाइनकै y equal to be हुन्छ नि त आन्सर, के भन्छ त्यसको इक्वेसन अफ होरिजेन्टल लाइनको।
हजुर।
अनि बी भनेको हाम्रो यो भयो, सुरुको भयो ए भयो, पछिको भयो बी, भने हाम्रो -5 छ, y को ठाउँमा त -5 छ नि।
हजुर। हजुर।
त्यो y equal to सिधा -5, therefore y plus 5 equal to 0।
sir मैले 24 नम्बर भने ओरिजिनवाला।
ए 24 नम्बर भने 24 नम्बरमा passes through the origin and its horizontal भनिरहेछ।
हजुर। हजुर।
अनि ओरिजिन भने त्यो 0 0 हो।
0 0 भयो।
अनि
ए y equal to b।
B,
Sir.
अनि त y equal to कति हुन्छ त्यहाँ?
ए 0 सर। ल। ल।
अब छ भने 0 भइहाल्यो। अब एकैचोटि 30 कति छ, 25 देखि 34 नम्बरसम्म मैले गरेको छु 32 नम्बर। हेर के बनिरहेको छ यहाँ, पढ त हेर त question, if possible slope and y intercept भनिरहेछ है। एम र सी सोधिरहेको छ हामीलाई, यो इक्वेसन दिइरहेको छ यस्तो टाइप हामीलाई एम र सी भनिरहेको छ निकाल्न भने इक्वेसनलाई इक्वल टु एमएक्स प्लस सीमा कन्भर्ट गर्ने हो। वाइको जतिवटा इक्वेसन छ यहाँ सबै दिएको, सबैलाई y equal to mx plus सीमा कन्भर्ट गर्ने भने हामीलाई 32 नम्बर मैले गराएँ होइन, y minus 7 equal to 3 into x minus 4 छ, यसलाई सिम्प्लिफाई गरेर y equal to 3x minus 5 बनायो भने y equal to mx plus सीमा कन्भर्ट। अब यसलाई y equal to mx plus सीसँग हामीले पेयरिङ गऱ्यो भने m equal to हाम्रो कति भयो, 3 भयो, र c equal to कति भयो, -5 भयो। That's your answer. Okay, अब यसैलाई हामीले उसमा पनि ग्राफमा प्लट गर्न सक्छौँ। अब यहाँ एक्स इन्टरसेप्ट पनि निकालौँ। एक्स इन्टरसेप्ट निकाल्न एकदम सजिलो। यो इक्वेसन 1मा हैन हामीले y को भ्यालु 0 राख, ठ्याक्कै x को भ्यालु जति आउँछ त्यो हाम्रो एक्स इन्टरसेप्ट। अब y को भ्यालु 0 राख्दा x को भ्यालु कति आएको छ भने 5/3, that is 1.67 हैन, 1.67 आयो भने अब यसलाई हामीले ड्र गर्दाखेरि लाइनमा हेर हाम्रो x equal to कति आएको छ, 5/3, that is 1.67 भनेको कति भयो? 5 by 3 comma 0 एउटा पोइन्ट। अर्को पोइन्ट हाम्रो भयो सी, why intercept छ हाम्रो -5, त 0 कमा -5 भयो। अर्को पोइन्ट त 0 कमा -5। यो दुईटा पोइन्टलाई जोइन गर, यही भयो हाम्रो लाइन भयो। ओके, ठिक छ, ठिक छ,
भयो सर। यो त सजिलो छ
एकदम सजिलो छ। अब नेक्स्ट क्वेसनमा 35 देखि 40 सम्म हामीलाई भनिरहेको छ find the general linear form भन्नाले ax plus b plus c equal to 0 हैन, त्यस्तो टाइपकोमा बनाउनको लागि। अब कति सजिलो छ यो, गर्न सकिहाल्छ। एन्ड त्यसपछि भनेको छ and the slope intercept form रे of the given equation, find the general linear form and the slope intercept form of the given equation भन्दाखेरि एउटा मैले कति 35 नम्बर नै गरेको छु। हेर, 2x equal to 5 minus 3y छ भने जेनरल इक्वेसन हाम्रो यो भइहाल्यो। 2x plus 3y minus 5 equal to 0, यो भयो हाम्रो जेनरल फर्ममा। अब यसैलाई के गर्नु छ हामीलाई, यसबाट निकाल्नु के छ भने स्लोप इन्टरसेप्ट फर्म, यहाँबाट यो इक्वेसनबाट हामीलाई स्लोप इन्टरसेप्ट फर्ममा कन्भर्ट गर्नु छ यो इक्वेसनलाई भने अब y equal to mx plus c मा कन्भर्ट गर्ने, बस y equal to mx plus c मा आयो भने equation 1 is in slope intercept form। यो इक्वेसन हाम्रो स्लोप इन्टरसेप्ट फर्ममा छ, माथिको जेनरल लिनियर फर्ममा थियो यो इक्वेसन, अब यो भयो हाम्रो स्लोप इन्टरसेप्ट फर्ममा। आन्सर यहाँ 40सम्म सेम त्यस्तै छ। ओके
सर।
हजुर भन न, भन न।
सर Normal intercept form, normal intercept form भन्छ, नर्मल इन्टरसेप्ट फर्म भन्छ नि,
के को
त्यस्तो छ र?
Normal intercept form,
त्यस्तो हुन्छ र? त्यस्तो कति छ कि छैन?
slope intercept form हुन्छ नि,
त्यस्तो हुँदैन। म त त्यो वाइको सिएमएस प्लस भएर नर्मलवाला हो कि।
होइन? Slope intercept form y equal to mx plus c भने स्लोप इन्टरसेप्ट फर्म हो। ओके, अब यसपछि अब हामी 35 देखि 40 सम्म सेम यस्तै छ है। जसरी 35 नम्बर गऱ्यौँ सेम त्यस्तै, पहिले जेनरल लिनियर इक्वेसनमा कन्भर्ट गर्ने र त्यसपछि त्यसलाई स्लोप इन्टरसेप्टमा कन्भर्ट गर्ने। अब क्वेसन नम्बर 41 देखि 50 सम्ममा भनेको छ determine whether the lines are parallel, perpendicular or neither भनिरहेको छ हैन। मतलब यो लाइन कुन बेला प्यारलल हुन्छ, कुन बेला पर्पेन्डिकुलर हुन्छ।
सर यो त यतिकै डिस्कस गरे नि हुन्छ सर। 41 तपाईँको प्यारलल छ, यतिकै डिस्कस गरे नि हुन्छ भनेको सर। यो त
पहिलो के छ 41,
प्यारलल छ सर,
किन?
किनभने सर दुइटाको स्लोप इक्वल छ क्या सर। स्लोप भनेको चाहिँ तपाईँको एक्सको अगाडि जुन छ नि नम्बर, त्यसलाई स्लोप भनिन्छ होइन सर।
यस यस, गुड गुड।
यसको केसमा चाहिँ सर तपाईँको दुइटा -5 -5 छ क्या,
मतलब दुईटा लाइनको स्लोप यदि इक्वल छ, that is m1 equal to m2 छ भने त्यो के हुन्छ हाम्रो?
प्यारलल हुन्छ सर।
प्यारलल हुन्छ। अनि पर्पेन्डिकुलर कुन कन्डिसनमा हुन्छ?
सर तपाईँको एउटा स्लोप बराबर -1 बाई त्यसको स्लोप भनेको सर तपाईँको अब माइनस त्यसको गुणा गऱ्यो भने चाहिँ सर तपाईँको प्यारलल पर्पेन्डिकुलर हुन्छ सर।
M1 into M2 minus
तपाईँको 49 नम्बरको केसमा हेर्नु न सर, त्यो पर्पेन्डिकुलर।
सजिलो भन्न
M1 equal to -1 by m2 भयो भने त्यति बेला पर्पेन्डिकुलर हुन्छ।
हजुर sir.
M1 into M2 equals to -1 झन् सजिलो सर।
सर एकचोटि यो 46 47मा हेर्नु त सर, यो के हो?
के हो?
पर्पेन्डिकुलर हो sir.
y equal to कति दिइरहेको छ हामीलाई?
3 सर।
3। अनि त्यसपछि
Perpendicular x equals to 1/3 छ सर, y equals to 3 के अरे -1/3 छ, y equals to
सर यसमा लास्ट कन्फ्युज भइरहेछ क्या सर।
दुईटा मल्टिप्लाई गऱ्यो भने -1 आउँछ नि sir, m1 into m2।
अनि के भयो त? M1 into m2 भनेको -1 आउनु पर्यो। Yes, good. M1 into m2 -1 आयो भने हैन प्यारलल भइहाल्यो। ओके हो, m1 equal to m2 भयो भने प्यारलल भयो।
अनि पर्पेन्डिकुलर चाहिँ m1 into m2 equals to -1।
भयो।
That is m1 equal to minus m1 by m2 yeah m1 into m2 equal to -1, जसरी अब त्यो हाम्रो पर्पेन्डिकुलर। ओके, अब यही प्यारलल लाइन्सको थाहै छ सबलाई, पहिले नै थाहा भइहाल्यो।
दुईटा लाइनको स्लोप यदि इक्वल छ हैन भने त्यो दुईटा लाइन के हुन्छ? प्यारलल हुन्छ। र पर्पेन्डिकुलरको लागि m1 equal to -1 by m2 अथवा m1 into m2 equal to -1 भयो भने त्यो दुईटा लाइन के हुन्छ? पर्पेन्डिकुलर लाइन्स हुन्छ। यसरी चिन्ने। अब मैले गरिदिएको छु कुन नम्बर भने यो 41 देखि 40 नम्बरै गरिदिएको छु। हेर 41 स्लोप अफ the line पहिलो माइनस छ, लाइनको स्लोप पनि के छ? -1 m2 equal भयो भने यो लाइन्स के भयो? प्यारलल भयो। सेम एज यस्तै
सर
अर्को कुन छ?
त्यो 47 मा छ नि हैन, स्लोप कसरी फाइन्ड गर्ने के?
स्लोप भेरी सिम्पल, mx plus c मा कन्भर्ट गर न इक्वेसनलाई।
त्यो 3 भनेको सी हो र त्यो? त्यो 3 भनिरहेको छ नि क्वेसनले, त्यो भनेको सी हो।
यो हामीले सबभन्दा पहिले
अनि
सब
आउँदैन।
आउँदैन त भनेको एम भनेको त 0 भयो।
दुइटै
हाम्रो के भयो?
बराबर भयो। दुइटै 0 भनेपछि त सर तर यो लाइन्स इन्टरसेक्ट हुन्छन्, प्यारलल हुँदैनन् नि होइन र सर? y equals to 3 र x -1/3 neither हो नि है सर? पर्पेन्डिकुलर पनि पर्पेन्डिकुलर
होइन,
दुईटै केसको 0
पर्पेन्डिकुलर हुन सक्छ सर।
कसरी हुन सक्छ? पहिलेको सुरुको कति छ तिम्रो?
y equals to 3 भनेको छ सर।
त y equal to 3 भनेको m त 0 भयो। y equal to 3 भयो भने माथि जाऊ, y इन्टरसेप्टमा हैन, y एक्सिसमा जाऊ।
यसलाई ग्राफमा इमेजिन गर्दा, ग्राफमा इमेजिन गर्दा y equals to 3 x एक्सिससित parallel हुन्छ, x equals to -1/3 y एक्सिससित parallel हुन्छ। दुईटा त्यो एउटा x एक्सिससित प्यारलल अर्को y एक्सिससित प्यारलल भयो भने एउटा न एउटा पोइन्टमा त इन्टरसेक्ट गर्छन् होला नि।
यो दुईटालाई हैन इन्टरसेक्ट त गर्छ, तर कहाँ गर्छ थाहा छैन हामीलाई। थाहा छ?
स्लोप 0 त्यो नाइदर लेखिदिने सर, नाइदर प्यारलल नर पर्पेन्डिकुलर।
अब स्लोपै छैन त के लेख्नु अब त? अब एकैचोटि मैले कुन गरेको छु भने एउटा के भन्छ पर्पेन्डिकुलर वाला हेर 49 नम्बर हेर त।
सर के अरे यो बुक पछाडि एन्सरमा चाहिँ पर्पेन्डिकुलर लेखाएको छ 47 को।
कुनको? 47 को? अब
इन्टरसेक्ट भएपछि पर्पेन्डिकुलर हुन्छ होला सर।
त्यही त, अब प्यारलल एउटा y axis अर्को एक्सिससँग भयो भने त इन्टरसेक्ट त भइहाल्छ।
यस सर, अनि त्यो प्यारलल भएपछि पनि त्यो एक्स एक्सिस र वाइ एक्सिस एकअर्कासित प्यारलल भएको जस्तै तिनीहरूको के अरे प्यारलल एक्स एक्सिस एकअर्कासित पर्पेन्डिकुलर भएको जस्तै तिनीहरूसित प्यारलल हुने लाइन पनि पर्पेन्डिकुलर हुन्छ।
प्यारलल लाइनहरू त पर्पेन्डिकुलर भइहाल्छ नि, किनभने एक्स एक्सिससँग एउटा लाइन वाइ एक्सिससँग भयो मात्रै इन्टरसेक्ट गरिहाल्छ पर्पेन्डिकुलर भइहाल्छ।
47 त्यसो तपाईँको पर्पेन्डिकुलरै हुन्छ सर। 47 तपाईँको प्यारलल हुन्छ सर, बराबर -3 अनि एक्स भने तपाईँको एक्स
प्यारलल भइहाल्यो हो नि, दुइटै एक्स इक्वल टु 3 अर्को एक्स इक्वल टु -3 त प्यारलल ठिकै छ। 49 नम्बर हेर त।
यसमा नि निकाल्न त सजिलो छ।
त्यो पनि त्यस्तै होइन।
वाइलाई एकतिर राखिदिने, एक्स र कन्स्ट्यान्टलाई
49 नम्बरमा चाहिँ हामीले y equal to mx plus c मा
ए
कन्भर्ट गर्ने। हेर 9 नम्बर पहिलो इक्वेसनबाट m1 कति, पहिलो इक्वेसनबाट m1 -3 आएको छ, अनि अर्को इक्वेसनलाई पनि हामीले स्लोप इन्टरसेप्ट फर्ममा हैन कन्भर्ट गर्दाखेरि कति आयो?
लेफ्टलाई राइट लग्ने पर्ने।
M2 is equal to 1/3 आएको छ भने m1 into m2 यहाँ पनि कति हुन्छ हाम्रो? -1 हुन्छ, equal to -1 by m2 yeah m1 into m2 is equal to -1 भने बस टु लाइन्स are perpendicular.
भयो। अब यसपछि नेक्स्ट नम्बरमा अब आऊ, कतिदेखि छ 50 पछि 51 देखि हेर त, 51 देखि 60 सम्म। Find an equation of the line satisfying the given condition. Give the answer in the slope intercept form if possible. हेर 51 देखि कतिसम्म भने 60 सम्म। त्यहाँ 60 सम्म मैले एकैचोटि 59 गरेको छु। हेर क्वेसन नम्बर 59 के भनिरहेको छ हामीलाई 59 मा?
यो 4 मार्क्समा आउने क्वेसन हो सर यस्तो।
यो 2 मार्क्समा आउने के को 4 मार्क्स दिन्छ यस्तो। त्यति सर्ट सर्टमा छ, जति सर्ट लेख्यो त्यति राम्रो।
लङ लेख्यो भने लङ हुन्छ। लङ तरिकाले लेख्यो भने लङ हुन्छ र?
हुँदैन। यो त हिसाब त जति सर्टमा लेख्यो त्यति राम्रो, जति स्टेप होइन तिमीले छोड्न सक्यौ त्यति राम्रो।
ए हुन्छ सर, ल गरौँ।
अब क्वेसन नम्बर 59 हेर त, क्वेसन नम्बर 59 मा पासिङ थ्रु यति and parallel to the line यति भनेको छ। त्यो लाइनको इक्वेसन अब र त्यसपछि त्यसलाई हामीले के गर्नु पर्यो, स्लोप इन्टरसेप्टमा पनि लेख्नु पर्यो। अनि passes through the 7 comma -7 comma -5 छ अनि प्यारलल टु the यो लाइनसँग छ भने the required line is parallel to a line whose equation is यति हैन, जसको इक्वेसन यति छ भने यसको स्लोप पहिले निकाल। एम इक्वल टु कति आयो, -2/3 आयो। अब the required line have same slope हैन, अर्को लाइनको पनि के हुनु पर्यो, स्लोप यतिकै आउनु पर्यो। के हुनको लागि, प्यारलल हुनको लागि। भने the equation of the required line is, त्यही फर्मुला लगाऊ,
y plus 5 बराबर तपाईँको -2/3 x plus 7।
हाम्रो पोइन्ट माथिको कति दिएको थियो, -7 -5।
-7 comma -5।
Point slope फर्ममा हैन, फर्मुलामा राख यो x1 y1 को भ्यालु, अनि m equal to -2/3 नै राख, अनि आउनु पर्यो। हेर ठ्याक्क y equal to mx plus c मा आउँदाखेरि m त सेम आउनु पर्यो, जति अघि थियो लाइनको हैन स्लोप त्यतिकै अहिले पनि अर्को लाइनको स्लोप त्यतिकै आउनु पर्यो भने यो दुईटा लाइन के छ, प्यारलल छ।
त्यस्तो हो। फर्स्ट लाइनको स्लोप
सेम स्लोप आउनु पर्यो नि त, सेम स्लोप आएन भने त प्यारलल त हुँदैन।
Yes sir.
Okay, त्यसपछि एकैचोटि आऊ 60 कतिसम्म त यस्तै थियो, अब यहाँ गर्नु हेर्नु। त्यसपछि 61
सर एकचोटि तपाईँले मलाई 58 नम्बरको स्लोप भन्नु न कति आउँछ?
स्लोप अब त गर न, हेर न, पासिङ थ्रु यति छ and perpendicular to the line यति छ।
सर यो भनेको तपाईँको 3 5 चाहिँ तपाईँको 15 भयो, 15 डिभाइडेड बाई 2 मात्र हो सर, किनभने पछि स्लोप बराबर त 1 बाई m2 हुन्छ नि त।
कति?
15 by 2।
15 by 2 slope equal to
होइन सर, 15 बाई 2 आउँछ स्लोप।
15 बाई 2 आउँछ।
ठिक छ सर, त्यसो भए।
अब यस्तै गरी यहाँबाट एकैचोटि हेर, अब 60, 61, 62 सब यस्तै एकैचोटि अब 63 मा आउँछ। अब हेर त 63 मा खोज त, अब यहाँसम्म त तिमीलाई पोइन्ट स्लोप यो सब यताउति सब दिएकै थियो, चिन्ने हो होइन, निकालिहाल्छ, ठिकै छ यसको सल्युसन। अब 63 देखि हेर त, खोज त 63 मा के रहेछ।
ल्याङ्ग्वेज वाला हो ल। 19
63 अब ल्याङ्ग्वेजवाला हो, हेर खोज त यहाँ अब पोइन्ट स्लोप छ कि 2 पोइन्ट फर्म छ होइन, केमा रहेछ यो हेर त 63।
यसलाई सुरुमा इक्वेसन बनायो भने चाहिँ थाहा हुन्छ होइन सर?
पढ्ने
अनि पहिले गिभेन के पहिले गिभेन के के रहेछ त्यो पो हामीले खोज्नु पर्यो नि।
पढ्नै झ्याउ लाग्छ। के?
होइन, in hardware company traded for यति डलर पर सेयर दिइरहेछ, यति डलर पर। एउटा भ्यारिएबल इयर दियो, अर्को भ्यारिएबल सेयर दिइरहेछ।
X1 र X2 1996 र 2006 दिएको छ, Y1 र Y2 37 र 8 दिएको छ।
यस, गुड। X1 Y1 को हाम्रो 1996 र 2006 भयो र Y1 Y2 भनेको 37 र 8 भयो। यस, 2 पोइन्ट
के अरे, draw line showing the relationship between the price per share भनेको छ। भनेपछि ग्राफमा प्लट गरिदिनु होला नि, होइन सर? अनि के अरे, find and interpret the slope भनेको छ, स्लोप निकाल्ने।
स्लोप त -2.9 आयो, नेगेटिभमा आयो। हेर, X1 Y1 X2 Y2 दियो। इयर भनेको X axis, price of share भनेको why axis.
37 भनेको Y1 रहेछ।
37 Y1 अनि 8 चाहिँ Y2। 96मा उसको प्राइस अफ सेयर 37 थियो नि, होइन? अनि 2006मा उसको सेयर कति भयो? प्राइस सेयर 6मा झऱ्यो, 8मा झऱ्यो भनेको छ नि, dropped steadily to $8 per share in 2006 भने यति भयो भने यसको स्लोप -2.9 आयो। अब स्लोप त -2.9 आयो, झऱ्यो, यसको डिक्लाइन भयो। अब यसलाई हामीले ग्राफमा पनि देखाउन सक्छौँ।
सर, त्यो एक्ज्याक्ट देखाउनु पर्दैन है?
अँ, पर्दैन एक्ज्याक्ट, लगभग उस्ता उस्तै।
लगभग उस्ता उस्तै, त्यो ग्राफ पेपरमा बनाउनु पर्दैन होला नि है?
अँ, त्यही कपीमा गर्दा हुन्छ, लगभग त थाहा भयो। जस्तै अब यो तल झरेको छ, होइन? 1996मा यहाँ थियो, 2006मा तल झऱ्यो, डिक्लाइन भएको छ।
यस सर।
बस यति गर्दै भइगयो। ग्राफमा त मेन एउटा लिनियर प्रोग्रामिङ हो, त्यो ग्राफमै गर्नुपर्छ। त्यो चाहिँ ग्राफ, त्यो चाहिँ कपीमा गऱ्यो भने दिँदैन मार्क्स, काटिदिन्छ। अरू अरू लिनियर त इक्जाममा नि त्यो ग्राफ पेपरमै गरौँ। त्यो लिनियर प्रोग्रामिङ जुन ग्राफमा हामीहरू भ्यालु राख्छौँ नि, त्यो के भन्छ, स्याडेड गर्छौँ त्यो सबै, होइन? त्यो चाहिँ ग्राफमै गर्नुपर्छ। अरू सोल्युसन त कपीमा गर्छौँ हामीले, तर त्यो चाहिँ ग्राफ पेपरमै प्लट गर्नु।
हुन्छ सर।
ओके, अब त्यसपछि आओ, 63 भयो, बुझिहाल्यो नि?
बुझ्यो।
हो, 64मा आएर त के भनिरहेछ? होम रन्स दिइरहेछ, होइन? टपिक छ होम रन्स। हेर यहाँ खोज त के के दिइरहेछ।
सर, X1 Y1 बराबर तपाईँको 3,14, X2 Y2 बराबर 5,20। अब स्लोप बराबर तपाईँको कति निस्किन्छ?
अब बस हामीले टु पोइन्ट फर्मको फर्मुला थाहा छ, त्यही फर्मुला युज गरिदिने।
स्लोप 3 निस्किन्छ सर।
टु पोइन्ट फर्मको इक्वेसन निकालिदियो। अब X1 Y1 थाहा नै भइहाल्यो, X2 Y2 थाहा नै भइहाल्यो। मन्थ भनेको एक्स एक्सिस, रन भनेको हाम्रो Y axis. 2 point form 3,14 अनि 5,20 हाम्रो X2 Y2 भइहाल्यो। यो इक्वेसनको फर्मुला छ, यसमा भ्यालु हाल, इक्वेसन निकाल। ल, अब मलाई के भयो, आजलाई यतिकै छोडिदियो। अब बाँकी तिमीहरूले गर्न सक्छौ होला, हुन त म अपलोड गरिदिइहाल्छु, बुझिहाल्छौ, त्यस्तो यसमा केही गाह्रो छैन।
सर
कन्फ्युजन भयो भने सोधौँला नि।
छ भने यसमा केही जुन मैले गरिदिएको छु 63, त्यसपछि 64, अनि अझै गरिदिएको छु 65, 71, 72, यतिवटा गरिदिएको छु अझै। अनि कतिवटा क्वेसन त्यसमा जुन छ नि, अब यो साइन्ससँग रिलेटेड क्वेसनहरू छ, जस्तै एउटा जोमेट्री 69मा यो अब जोमेट्रीसँग रिलेटेड दिइरहेको छ हामीलाई, नगरे पनि हुन्छ यो क्वेसन, बुझ्यो? अरू यस्तै साइन्ससँग रिलेटेड होला, त्यो छोडिदिनु। यो जस्तै अब 71, 72 त मैले गरिदिएको छु, यो त कोस्ट म्यानेजमेन्ट रेभेन्यू होइन इक्वेसन, यो कोस्ट इक्वेसन यो त हाम्रो म्यानेजमेन्टसँग रिलेटेड भयो, त गर्नै पर्यो। अरू यताको ग्राफ स्केचहरू भनिरहेको छ, ठिक छ। केही छ भने सोध्नु, अदरवाइज नेक्स्ट डे हामीले 3.2 स्टार्ट गर्ने।
सर।
हजुर।
त्यो 64मा छ नि होइन, भर्खरै कसरी त्यो भन्यो क्या, एक्स त्यो 14 भनेको छ नि होइन, एक्स नै भनेको छ नि, के हो?
14?
64 नम्बरमा छ नि।
त्यो 64 नम्बरमा मैले यहाँ देखाइ नै रहेको छु। मन्थलाई हामीले एक्स एक्सिस, रनलाई why axis. हेर त।
मन्थलाई वाइ मान्न मिल्दैन?
लेट गरिदिएको क्या, दुइटै गर्दा हुन्छ हुन त, क्वेसनले तोकेर भनेको छैन नि।
दुइटै गर्दा हुन्छ तिमीलाई, बुझ्यो?
एक्सचेन्ज गर्दै
हुन्छ सर, मैले यहाँ 14,3 गरेको थिएँ क्या, त्यो भएर।
तर 63मा चाहिँ तोकेरै भनेको छ, एक्स एक्सिस why axis, त्यो years and price X axis Y axis भनेर, त्यही भएर कन्फ्युज भएको लागेको छ।
हुन्छ के हो, त्यसमा भनिदिएको छ। यो यसमा हामीलाई 64मा भनेको छैन।
तोकेर।
जब तोकेर भनेको छैन भने नि हामीले हेर, सुरुमा हाम्रो यस्तो 64मा आयो नि, हाम्रो सुरुमा के आएको छ? 40 home runs by the के भन्छ इन्ड अफ थर्ड मन्थ भनिरहेछ होइन। त्यसमा हामीले सुरुमा मानौ 14लाई तिमीले एक्स एक्सिस मान पनि केही फरक पर्दैन, रनलाई एक्स एक्सिस मान होइन, र मन्थलाई why axis मान्नु केही फरक पर्दैन भनेको छैन यसमा, हुन्छ।
ल ल, बुझ्यो सर, माथि लास्ट लाइनमा लेखेको रहेछ।
ओके, अब त्यसपछि अब आज कति भयो?
एटेन्डेन्स दिउँ न अब।
26 होइन आज?
अझ 27 सर, हिजो चाहिँ 26
7 सर।
ए हिजो बिदा थियो हाम्रो।
थियो हिजो।
ए
अँ, बिदा सर।
त्यो बुद्ध जयन्ती।
ल, बुद्ध जयन्ती आज 27 रहेछ, ठिक छ। एब्सेन्ट को को छन् एब्सेन्ट?
धेरै आज 31 छ त, के हो यो? मेरो दुइटा भइहाल्यो। ए, एउटा।
उत्साहको दुईटा, मेरो दुईटा, 2 3 माइनस भयो 28।
एउटा मेरो त एउटा भन्नु पर्यो।
28मा त दुईजना को एब्सेन्ट? रोजिना?
रोजिना त आएको छ सर आज, शिवानी आएको छैन नि।
ए, शिवानी छैन?
छैन, ऊ देखेर छैन। अब एउटा को पो छ?
सर, अनुप दाहाल प्रेजेन्ट छ है सर।
अनि प्रसन्न बस्नेत एकजना।
प्रसन्न।
प्रसन्न बस्नेत छैन।
एउटा त एउटा शिवानी, एउटा प्रसन्न बस्नेत।
खै त पी।
Yes sir.
ल, प्रसन्न बस्नेत,
प्रसन्न गेदा।
बस प्रसन्न कता गयो? Roll number 7। Okay, ल, Prasanna and Shivani only two absent.
Bye sir.